ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
जिल्ला समन्वय समितिका उपप्रमुख अप्सरा थापाले समुदायलाई पारदर्शी बनाउनका लागि सबै क्षेत्रहरूको भूमिका रहेको बताउनुभयो। सामुदायिक विकास केन्द्र नेपालले आयोजना गरेको नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजना कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै समुदायमा भएका सबै नागरिकहरूलाई शिक्षाको पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो।
एउटा विद्यालयमा एकजना अथवा दुईजना मात्रै शिक्षक सक्षम भएर त्यहाँ सुधार हुन सक्दैन, किनकि त्यहाँ व्यवस्थापन समिति पनि त्यो खालको हुनुपर्छ, अभिभावक पनि त्यो खालको हुनुपर्छ र विद्यार्थी पनि लगनशीलता हुनुपर्छ र मात्रै शिक्षालाई हामीले अघि बढाउन सक्छौँ। शिक्षा बिना मान्छेको जिन्दगी अन्धकारमय छ। हामीले जिन्दगीमा सबभन्दा महत्त्व नै शिक्षा रहेछ। शिक्षा बिनाको जिन्दगी हामीले सोच्न सके अनुसार हुने रहेनछ। त्यसैले मलाई लाग्छ शिक्षामा सुधार गर्नको लागि हामीले आफ्नो गाउँठाउँमा हामीले गर्न सक्ने के खालको कार्यक्रमहरू छ, गाउँपालिकाहरूले बनाउने नीति नियमहरू के के छन्, मैले सुन्दै गर्दै आइरहेको छु। जुन गाउँपालिकाहरूले चाहिँ आफ्नो जुन यो जनप्रतिनिधि राष्ट्र सेवा कर्मचारीहरूले चाहिँ कति ठाउँका गाउँपालिकाहरूले चाहिँ नीति पनि लागू गर्नुभएको रहेछ, सरकारी विद्यालयमा नै पढाउनु पर्ने भन्ने खालको होइन। किनकि आफूले नै आफ्नो क्षमतालाई कम छोडेर कम सोचेर आफ्नो बालबालिका चाहिँ आफू सरकारी विद्यालयमा जागिर खाइरहने र आफ्नो बालबच्चा चाहिँ निजी स्कुलमा पढाइरहेको चाहिँ मैले धेरै पाएको छु।
कार्यक्रमको विषयमा जानकारी दिनुहुँदै परियोजना संयोजक लक्ष्मी फुयालले शिक्षा, स्वास्थ्य, कृषि तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सवालहरूमा विषयगत कार्यालयहरू तथा सरोकारवालाहरूसँग सहकार्य गरी सार्वजनिक, निजी समूह तथा साझा संस्थाहरूलाई पारदर्शी तथा जवाफदेही बनाउनका लागि नुवाकोटको साबिकको दुईवटा वडा र रसुवामा कार्यक्रम सञ्चालन भइरहेको बताउनुभयो।
यो सुशासन प्रवर्धन, सेवा प्रदायक सङ्घ संस्था र नागरिक बीचको भूमिका, साथसाथै यो सेवा प्रवाहमा चाहिँ सुशासन ल्याउने, पारदर्शिता र जवाफदेहिताको खोजी गर्ने खालको यो एउटा क्याम्पेन भनौँ, यसलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामीले लिएका छौँ। विशेष गरी यसले चाहिँ सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह र प्रक्रियामा चाहिँ पारदर्शिता र सरलता ल्याउनको लागि क्याम्पेन गर्ने खालको परियोजना भएको हुनाले यो चाहिँ नुवाकोटको दुईवटा साबीको दुईवटा वार्डमा अहिले पहिलाको दुईवटा गाविस र अहिले चाहिँ गाउँपालिकाका वार्डमा, जस्तै लिखु गाउँपालिका वडा नम्बर 1मा, मेघाङ गाउँपालिका वडा नम्बर 5मा र रसुवा जिल्लाको हकमा चाहिँ उत्तरगया गाउँपालिका वडा नम्बर 4 र कालिका गाउँपालिका वडा नम्बर 5मा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। र त्यो वडा कार्यालयसँग चाहिँ समन्वय गरेर, सम्बन्धित गाउँपालिकासँग समन्वय गरेर चाहिँ हामीले यो सेवा प्रवाह कस्तो छ, सार्वजनिक सेवा प्रवाह प्रक्रिया यसलाई चाहिँ अझै प्रभावकारी कार्यान्वयन गर्नको लागि के गर्न सकिन्छ भन्ने त्यो भूमिकाका विषयमा चाहिँ विभिन्न अन्तर्क्रिया, छलफल र सवालहरूसँग चाहिँ निचोड निकाल्ने कामहरू गरिरहेका छौँ। र शिक्षाका सवालहरू रहे, विपदका सवालहरू रहे, डिआरआरका सवालहरू रहे र कृषिका सवालहरूसँग चाहिँ हामीले विशेष गरी काम गरिरहेको छौँ। यसै सन्दर्भमा चाहिँ वार्डमा चाहिँ हामीले एउटा फोरम बनाएका छौँ, कमन एसेम्ब्ली स्थानीय सभा। त्यो फोरमले चाहिँ त्यो फोरममा चाहिँ विशेष गरी सेवा प्रदायक सङ्घ संस्था र सेवाग्राही हुनुहुन्छ र त्यहाँ त्यो वार्डमा त्यो सम्बन्धित स्थानीय तहमा भएका सवालहरू के के छन् त्यो सवालहरूसँग छलफल गर्छौँ र त्यहाँ समाधान हुने सवालहरू चाहिँ हामीले त्यहीँ सवालहरू समाधान गर्छौँ र हुन नसक्ने सवालहरू निर्णय गरेर यस्तै जस्तो आज हाम्रो बैठक भयो सार्वजनिक निजी समूह PPWG, यो फोरममा लिएर आएर चाहिँ हामीले सेयर गर्छौँ र यसको समाधान के हो त भनेर समाधानको बाटो खोज्ने र जनप्रतिनिधि, सेवा प्रदायक सङ्घ संस्था र आम नागरिकलाई नै आफ्नो कामप्रति चाहिँ जवाफदेही र पारदर्शी बनाउनको लागि चाहिँ काम गरिरहेको अवस्था छ।
यस्तै कार्यक्रममा स्वास्थ्य संस्था सम्बन्धी उठेका सवालहरूको विषयमा जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख बसन्त अधिकारीले भूकम्प लगत्तै धेरै संस्थाहरू स्वास्थ्य संस्थाको पुनर्स्थापनाका लागि आएकाले संरचना निर्माण गरेको उल्लेख गर्नुभयो। यसका साथै जिल्लामा आएको औषधि किन्ने बजेटले आवश्यकताको आधारमा केही अति आवश्यक औषधिहरू सबै स्वास्थ्य संस्थाहरूमा निरन्तर पुर्याउने काम भएको बताउनुभयो।
त्यो राम्ररी पुर्याउन सकिएन र हामीले चाहिँ अहिले यसपालि के गर्यौँ भनेदेखि केन्द्रबाट अलिअलि औषधि चाहिँ आयो, तर जुन सफिसियन्ट रूपमा चाहिँ औषधि आउनुपर्ने चाहिँ आएन। र हामीले आफ्नो जुन 25% बजेट छ यसलाई चाहिँ हामीले कसरी म्यानेज गऱ्यौँ भने हामीले एकदमै यो 45 प्रकार 35 प्रकारको औषधिहरूमध्ये पनि एकदमै चाहिने औषधि सेवाग्राही आउँदा फिर्ता नहुने हिसाबले चाहिँ उसले चाहिँ सेवा पाउने खालका चाहिँ औषधिहरू लिस्टिङ गरेर हामीले 15 देखि 20 प्रकारको औषधि चाहिँ अटुट रूपमा उपलब्ध हुने व्यवस्था चाहिँ मिलाएको छौँ। त्यहाँ चाहिँ त्यो औषधिहरू सेवाग्राही फिर्ता हुनै पर्ने अवस्था चाहिँ छैन। सरकारले तोकेको औषधिहरू त्यही भित्रबाट दिँदाखेरि अब त्यही एउटै रोगको चाहिँ दुईवटा औषधिहरू हुन्छ, त्यो मध्ये एकदमै चाहिने औषधि चाहिँ हामीले एउटा दियो भने चाहिँ त्यो म्यानेज हुन्छ भन्ने हिसाबले त्यसरी चाहिँ प्रायोरिटाइज गरेर किनेका छौँ। र अहिले पनि हामीसँग चाहिँ अब अहिले फेरि अरू औषधिहरू भएको हुनाले हामी अरू 2-3 महिना चाहिँ हामी औषधिमा चाहिँ प्रब्लम हुँदैन।
कार्यक्रममा नागरिक तहबाट उठेका सवालहरूलाई निजी तथा सामुदायिक संस्थाहरूसँग सहकार्य गरी छलफलको माध्यमबाट समाधान गर्ने बताइएको।